संविधानले यति गम्भीर रूपमा स्थापित गरेको छ कि कानुन बनाउन पाउँछ, आफ्ना नियमावलीहरू बनाउन पाउँछ, कार्यविधि बनाउन पाउँछ। त्यो सबै गुणात्मक कानुनसहित म जनतालाई त्यो प्रत्याभूति दिनेछु भनेर उहाँले प्रतिबद्धता व्यक्त गर्नुभयो। मेरो विचारमा यो सबैभन्दा महत्त्वपूर्ण कुरा हो भन्ने मलाई लाग्छ। उहाँले अब उम्मेदवारी दिने क्रमसँगै संविधानको रङचिरा, यसको मर्म भावना, यसको लक्ष्य उद्देश्य सबै अध्ययन गर्न थाल्नुभएछ भन्ने पनि मलाई लाग्यो। अब डाक्टर शिवशरण महर्जनको बारेमा मलाई धेरै पहिलेदेखि थाहा थियो, किनभने म पनि शैक्षिक जगतमा 15 वर्षसम्म अध्यापन गरेको, मेरो पार्टीको शिक्षा विभाग प्रमुख भएको हुनाले उहाँ जस्तो स्थापित प्रोफेसर डाक्टरको नाम नसुन्ने त कुरै थिएन। तर उहाँसित अहिले यो 15 दिनदेखि जुन मेरो अन्तर्क्रिया, छलफल, सहकार्य भएको छ, मैले उहाँलाई कसरी चिनेँ त भन्दाखेरि उहाँ एउटा मूल्य, मान्यता, आदर्शले ओतप्रोत भएको एउटा व्यक्तित्व, अनि त्यसै गरी चाहिँ उहाँ देशभक्त, सदाचार र उहाँ पुरै यो समाजप्रति समर्पित व्यक्तित्व भनेर मैले बुझेँ। मैले बुझेअनुसार उहाँलाई नपुग्दो केही पनि छैन, उहाँलाई सबै कुरा पुगेको छ। 37 वर्षसम्म पढाएर उहाँले पेन्सन प्राप्त गर्नुहुन्छ र त्यसै भएर त उहाँले हृदयदेखि नै के भन्नुहुन्छ भने मेरा सेवा सुविधा सबै जनताको सेवामा समर्पित हुनेछन् भनेर उहाँले घोषणा गर्नुभएको छ। यही उहाँको घोषणामा टेकेर म कीर्तिपुरवासीहरूलाई अन्तरतम हृदयदेखि नै के अपिल गर्न चाहन्छु भने यो कीर्तिपुर नगरपालिकाको ठुलो अवसर हो, महान अवसर हो। डाक्टर शिवशरण महर्जन जस्तो मान्छे कीर्तिपुर नगरपालिकाको उम्मेदवार हुनु यो अवसर हो। यो अवसरलाई वास्तविकतामा परिणत गर्नका लागि अबका 10 दिन हामी घन्टामा होइन मिनेट गनेर चाहिँ हामी जनताको हृदयमा जाउँ, जनताको घर घरमा जाउँ, प्रत्येक व्यक्तिलाई कुरा गरौँ। उहाँको योगदान, उहाँले भविष्यमा गर्ने कुराको प्रतिबद्धता पत्र पनि हामीसित छ। यी सबै कुराहरू चाहिँ जनताको हृदयमा घुसौँ। जब जनताको हृदयमा यो कुरा घुस्नेछ, कुरा जित्ने मात्रैको होइन, कृति मानिक भोटसहित जितौँ। जति बढी भोट भयो उति हाम्रो शिवशरण महर्जन शक्तिशाली हुनुहुन्छ। जति भोट बढी हुन्छ उति उहाँलाई दृढता पैदा हुन्छ। जति दृढता पैदा हुन्छ यहाँ कीर्तिपुर नगरपालिकाको व्यवस्था सिस्टम भन्छ नि, सिस्टम लागू गर्ने कुरो एकपल्ट सिस्टम बस्यो भने इतिहासमा त्यो सधैँभरि कालान्तरसम्म त्यो रहिरहन्छ। त्यसकारण हाम्रो जोड के छ भने उहाँले प्रतिबद्धता गर्नुभएको छ। हामी उहाँको त्यो सिस्टम स्थापित गर्ने कुरा, उहाँको चाहिँ त्यो देशभक्ति र सदाचारको कुरा, उहाँले शिक्षा स्वास्थ्य रोजगारीमा गर्नुभएको प्रतिबद्धताका कुरा, यी सबै कुराका लागि हामी हरदम उहाँलाई सहयोग गर्नेछौँ। उहाँलाई हाम्रो पार्टीबाट उठ्नुभएको हुनाले पार्टीको सिद्धान्त नीति त उहाँले पालना गर्ने कुरा गर्नु नै भएको छ। दैनिक कामहरूमा, यो नगरपालिकाका कामहरूमा काम गर्नका लागि उहाँ पूर्ण रूपमा स्वतन्त्र हुनुहुनेछ। जनताको सुशासन कायम गर्नका लागि, भ्रष्टाचार नियन्त्रण गर्नका लागि उहाँ पूर्ण रूपमा स्वतन्त्र हुनेछ। उहाँ बलियो हातसहित, स्ट्रङ ह्यान्ड भन्छ नि, बलियो हातसहित खराब विकृति र विसङ्गतिप्रति निर्मम हुनुहुनेछ र असल कामको लागि दृढ हुनुहुनेछ। किनभने उहाँलाई न लोभ छ न डर छ। उहाँलाई लोभ पनि छैन, डर पनि छैन। मान्छे बिग्रने लोभ र डरले हो। त्यसकारण लोभ डर नभएको, मूल्य मान्यता आदर्शले ओतप्रोत भएको एउटा शिक्षाविद, एउटा सामाजिक अभियन्ता, एउटा विकासको मोडेल यो हमेसा जुर्दैन, यो बिरलै जुर्ने कुरा हो। यो अवसर प्राप्त भएको छ। यो अवसरलाई सबैले राम्रोसित बुझौँ, मनन गरौँ। मैले धेरै भन्नु किन आवश्यक छैन भने मैले भन्दा डाक्टर शिवशरण महर्जन, नारायण विष्ट, शरणजीलाई तपाईँहरूले बढी बुझ्नुहुन्छ, तपाईँहरूले बढी चिनेको छ, तपाईँहरूले बढी जानेको छ।
उहाँहरूलाई जित्नुपर्छ भन्ने भावना तपाईँहरूको मनभित्र प्रज्वलित भयो, सङ्कल्प गर्नुभयो भने तपाईँहरूसित चाहिँ हजार उपाय छ जनतालाई सम्झाउने बुझाउने। सबै योग्यता क्षमता लगाएर जनतालाई बुझौँ। यो ऐतिहासिक गौरवगाथाले भरिपूर्ण भएको कीर्तिपुर नगरपालिकालाई माथि उठाउँ, देशकै नगरपालिकाहरूमा चाहिँ मोडेल बनाउनका लागि अगाडि बढौँ। यही तपाईँहरूलाई शुभकामना दिँदै र फेरि उम्मेदवार मित्रहरूलाई दृढतापूर्वक अगाडि बढ्नका लागि म अपिल गर्दै मेरो भन्नुलाई अन्त गर्छु। धन्यवाद।
सकिएन।